चालु आर्थिक वर्षको ७ महिनामा वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकांकमा आधारित मुद्रास्फीति ४.४% रहेको छ भने ७ महिनाको औसत मुद्रास्फीति ४.२% रहेको छ। शुक्रबार नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको ७ महिनाको आर्थिक स्थितिको आधारमा आयातको वृद्धिदर २६% पुगेको छ भने निर्यात 11.5%मा सीमित भएको छ। बढ्दो व्यापार घाटाका कारण रेमिट्यान्स वृद्धिदर 28.5% भए पनि सोधानान्तर स्थिति 49 अर्ब 32 करोड रुपैयाँ पुगेको छ। बैंकिङ कारोबारमा आधारित सरकारी खर्च 3.1%ले घटेको छ भने राजस्व सङ्कलन 22.1%ले बढेको छ। विदेशी विनिमय सञ्चित 11 खर्ब 2 अर्ब 59 करोड कायम भएको छ, जुन माघ मसान्तमा भन्दा बढेको देखिएको छ। यो अवधिमा सरकारको आन्तरिक कर्जा 10.3%ले बढेको छ भने निजी क्षेत्रमाथिको दाबी 14.5% पुगेको छ।